आज चाहिँ म साथीकोमा साग टिप्न जाँदैछु साथीहरू। ओइ काँक्रा
हाले लिएर हिँड्छु अनि सोप लिएर हिँड्छु साथीहरू। आज चाहिँ मेरो बब्बाल पार्टी हुन्छ।
साग आयो है साग। 4 बजे भन्छ के गफै त होला नि।
कति बज्यो?
त्यही भएर यसपालि चाहिँ साथीहरू भाउ छैन, त्यही साग ओसारेर लाग्यो। अब चाहिँ साग बिरामी भएर हस्पिटल लगेको गाइज यति धेर आइरहेछ। अब अर्को गाइजको टिप्नु जानुपर्ने छ। कामै काम छ हौ साथी हो हाम्रोतिर त। आरी बलेको कि चटपटे बलेको अरे कि कुखुराले मकै निलेछ गरेर हर्ल्याङ हर्ल्याङ निलेर सागबारी लाग्यौँ है। फेरि हामी चाहिँ गाह्रो छ नि यही लेनदेन यहाँ हिसाब क्लियर गरौँ है।
गर्मी भयो तर पैसा चाहिँ 4200मा चाहिँ यति मात्रै आएको छ।
कस्तो चाम्रो माटो भएको यसको। हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ मिडिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहनुहुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म आजको मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु साथीहरू। अनि आज चाहिँ धरानको वेदर भन्नुपर्दाखेरिमा एकदम शीतल भइरहेछ, घाम लागेको छैन। सो मौसम चाहिँ एकदम कुल रहेको छ। अनि यो कुल मौसममा चाहिँ म चाहिँ यो लुगा देखिसकेपछि चाहिँ हजुरहरूले जान्नुपर्ने हुन्छ कि यो चाहिँ काम गर्ने लुगा हो भनेर। अनि म चाहिँ अनुहारमा अलिअलि सनस्क्रिन धसेर मेरो अनुहारलाई चाहिँ लिपोत गरेर सनस्क्रिन धसेर म चाहिँ लागेँ। कहाँ लागेँ भन्दाखेरि हाम्रो गाउँको काम हजुरहरूलाई थाहा छँदैछ। के काम भन्दाखेरिमा साग छर्ने काम हो हाम्रो चाहिँ। साग छरिसकेपछि टिप्ने पनि काम हुन्छ। सो त्यही भएर अनि आज चाहिँ म साथीकोमा साग टिप्न जाँदैछु साथीहरू। अनि साग टिप्नु जाँदैछु। अनि आज पनि भिडियो के सम्बन्धी भनेर हजुरहरूले थाहा पाइ नै हाल्नु भएको छ बाई the title र थम्बनेल हेरेर होइन। तैपनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि सपोर्ट गरिदिनु होला भन्दछु है। जतिजना मेरो युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ प्लिज उहाँहरूले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अनि म चाहिँ ट्याउ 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 बोल्दै कहाँ लागेँ भन्दाखेरि यहाँ साथीहरू मैदानमा उत्रिसके। यता बहिनीले पनि साग गोड्नु बोलाउँदै थियो। अब यता साग टिपिसकेर भरे सकेन छाँटिसकेन भने चाहिँ आउने हो। त्यसपछिबाट यहाँ हेर्नु नि साथीहरू, अनि यो चाहिँ पहिले यता सयपत्री फुल रोपेको थियो, आफै उम्रेको रहेछ। अनि त्यही भएर म चाहिँ ट्याउ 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 बोल्दै आउँदैछु कहाँ भन्दाखेरि मेरो साथीको सागबारीमा। अब कन्टेन्ट यही हो साथीहरू, काम केही छैन, घरदेखि कतै गइएको छैन, डुल्नु गइएको छैन। त्यही भएर फेरि पनि आज पनि भिडियो के सम्बन्धी हुन्छ भन्दाखेरि साग टिपेकै ल साथीहरू। अनि धेरै मोबाइल भयो। अनि गाइस लोकहरूको चाहिँ साग यस्तो छ है, ए पुरा म्युजिक सहितमा मैदानमा उत्रिसकेको छ है, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ दोस्त लोकहरूको साग इधर हे, यता दोस्त लोक। यहाँ त डढेको त एउटै देख्दैन, देख्दै हुनुहुन्छ त साथीहरू तपाईँहरूले यहाँ साग डढेको देख्दै हुनुहुन्छ? म त देख्दिनँ त, हरियो देख्दैछु त होइन। कहाँ छ डढेको खोइ, म त डढेको जस्तो त देख्दिनँ त। यति राम्रो साग छ, कहाँ चाहिँ डढेको देख्दै हुनुहुन्छ? ए नाङ्गो आँखाले हेर्दा चाहिँ देख्दो रहेछ अरे क्या। अनि गजब छ यी। यता म्युजिक चल्दैछ, म माया लाउँदिनँ अरे। अब हामी त लगाइसकिसकेको, फेरि लगायो भने त बुढाले कुट्छ। त्यही भएर ओ भाले होइन डोकोभरि पो बनाइसक्यो कि क्या हो? एक डोको त बनाइसकेछ त गाइसहरूले त लौ।
भरिसक्यो।
अनि साथीहरू यो चाहिँ अहिले साग टिपिसकेपछि यसको चाहिँ यहाँनिर नौरान हुन्छ, यो काटेर खाने चाहिँ सुप जे पर्ला पर्ला यसको सुप खाइदिने हो आज। घरपेटीले आज साग टिपेको उपलक्ष्यमा यसको सुप खानुपर्ने अरे। कता छ चल्ली लोकहरू। अब
काँक्रा काँक्रीहरू देखाउनु।
अब साथी सर्प हो कि काँक्रा हो? ओइ काँक्रा,
आँखाले पनि चिनेन कि क्या।
ओइ काँक्रा हो यो कि सर्प हो? हेर त पान्टे पुन्टे बोटमा लौ आफै मर्छ होला नि। के साह्रो आफै भनेको त फेरि मैले चाहिँ यहाँ पनि छ एउटा यत्रो छ नपत्याउँदो बोटमा काँक्रा फलेको रहेछ हौ। लु एउटा दुईटा तिनटा, ओइ यता पनि पो रहेछ। मर्यो म त आज त यही देखाएर साग टिपिसक्छ होला त काँक्रा हेर्दा होला। तिनटा भयो, कता छ हौ एउटा?
त मैले कता थियो जस्तो लागेको त, देख्दै हुनुहुन्छ नि, यहाँनिर छ, यहाँनिर। यी कुकु ऊ देख्नुभयो काँक्रा, गाइज काँक्रा, लौकाको झ्याल साथीहरू मजाले
माथि माथि छ।
ठाक्रा लगाइदिएपछि हुन्छ क्या यसरी। ल साथीहरू, अब चाहिँ यहाँ सागबारीमा आइपुगिसक्यो। अनि अब चाहिँ साग टिप्न लाग्छौँ हामी चाहिँ। आजको हाम्रो काम भनेको चाहिँ साग टिप्ने रहेको छ। मौसम पनि एकदम बब्बाल छ साग टिप्ने खालकै। अनि म चाहिँ अब सेटअप गर्नु पर्यो नि, यसो भिडियो त खिच्नु पर्यो, लोकेसन फिक्स गर्नु त पर्यो। के आयो?
बाघ क्या,
ए म त साग त भनेको सुन्छु र नि।
बाघ बाघ हावा पानी आएछ भने गर्मीले निन्द्रा
निन्द्रा लाग्यो?
नलागेर
ए निन्द्रा चाहिँ नलागेको? कस्तो खालको निन्द्रा नलागेको त हौ? ल साथीहरू, अब हामी चाहिँ हँस्यौली ठट्यौली गफ गर्दै मैदानमा लाग्यो। अब चाहिँ हाम्रो कामै साग टिप्ने हो। साग टिप्दा उही सोप पनि पो उम्रेको रहेछ त नि।
छ त उक्ते त खाने बेला भइरहेछ।
साग टिप्दा टिप्दै यो सोप देखेपछि फेरि कुखुराको मासुको याद आइहाल्छ हौ मलाई त।
लिएर गइहाल्नु त गइहाल ल
उता भाले पनि बाँधिरहेको रहेछ। एउटा भाले लिएर हिँड्छु अनि सोप लिएर हिँड्छु साथीहरू। आज चाहिँ मेरो बब्बाल पार्टी हुन्छ।
ल साथीहरू, अब चाहिँ हाम्रो यहाँ एक ड्याङ चाहिँ सकिसक्यो, यहाँ मासतिर यो ड्याङ चाहिँ सक्यो। अब यता चाहिँ लाग्दैछौँ। अनि यहाँ चाहिँ मेरो साथीको यहाँ माथि छत थप्दैछ उसको चाहिँ। आज चाहिँ ऊ चाहिँ नानी भएको कारणले चाहिँ ठुलो छोरा स्कुल गएर सानो छोरा नानी भएको कारण चाहिँ आउनु भ्याएन। त्यही भएर हामी चाहिँ यो सागबारीमा आज तिनजना छौँ।
माथि नगए पनि टिकटकतिर हेर्दै हेर्दै गर्नुपर्छ। एक दिन जानु पर्यो भनेकोमा
अहिले त टिकटक युट्युबमा जे कुरा पनि थाहा पाउनु छ भने चाहिँ यसो एड भएछ भने चाहिँ जानकारी पाइन्छ।
एक दिन फिल्मिङ भएपछि जानुपर्छ हेर्नु, चटक्क
के भएपछि जाने अरे?
फिल्मिङ भएपछि हावा खाँदै
त्यहाँ त हावा खाँदै होइन, यसमा थर्मसमा चिया लिएर पो जानुपर्छ। कस्तो जाडो छ त्यहाँ।
त्यस्तो हुन्छ।
त्यहाँ काम गर्नलाई त साह्रै फाइदा छ होला।
अनि हावा गुन्नु आइरहेछ।
अब दानाबारीको हावा खान जानुपर्ने छ। यति छिटो 6 मिनटको भएको भने। ल ल ल सागबारी बारी बारी सागबारी। यता गट्टो फल्दै रहेछ। हाम्रोतिर चाहिँ लट्टे पनि छ, गाईचो लट्टे। वाउ, फुलेको लट्टे। अरू केही देखाउनु नपाए पनि लट्टेको फुल देखाउँदैछु हजुरहरूलाई। यता दुईजना गाइजहरू व्यस्त छ, यता दुईजना गाइजहरू। साग आयो है साग।
घाँटी कहाँ घोचिँदै यसो गर्दै पो मर्काउँछ त।
ल है साथीहरू, हाम्रो चाहिँ साग यत्तिको भइसकिसक्यो, एक डोको त भयो। आज गाइजले कति पैसा थाप्ने हो पनि?
कति चाहिँ 1500-1600 होला, त्योभन्दा धेर त हुँदैन।
पुरानो त खतरै आउँछ होला नि त नि।
पुरानो खै
दुई लटको होला पुरानो कि एक लटको?
दुई लटको थाप्नु बाँकी छ, दुई लटको कि तीन लटको हौ।
एक लटको हो।
ल साथीहरू, अब चाहिँ हाम्रो चाहिँ साग टिप्ने कार्यक्रम यही हो आजको काम हाम्रो। अब चाहिँ एकछिन भिडियो स्टप गर्नुपर्ने हुन्छ, किनभने मोबाइल तात्तिन्छ नि त। अनि अब भरे पनि बाँकी चाहिँ यत्रो छ टिप्नुपर्ने अझै, त्यही भएर कस्तो कपाल पनि अड्केको। ल साथीहरू, हामीले चाहिँ दुईटा ड्याङ चाहिँ सकिसक्यो।
चाडमा लगिदिने
अनि म चाहिँ यहाँनिर लट्टे घारीभित्र चाहिँ लुकिगएको छु।
त्यही राखिदिइराख्नु भरे
घरिघरि गर्मी घरिघरि शीतल हुँदैछ, त्यही भएर मैले फेरि भिडियो लिनु मन परेर लिएको।
लगिसकेको माथिको लगिसकेको ए राखिदिइराख्नु नि त, अघि भर्खर पारिसकेको
अनि हामीले चाहिँ यतै ग्याङहरूले चाहिँ टिप्ने कार्यक्रम भइरहेछ। यताको दुईटा ड्याङ सक्यो, अब लास्ट फाइनल यो एउटा छ टार।
छ।
यता गाइजको घर चाहिँ यता एउटा एकजना गाइजको घर यता हो, एकजना गाइजको यता हो, उता एकजना गाइजको, यता एकजना गाइजको छ। मेरो गाइजको चाहिँ ऊ त्यहाँ छ टुप्पामा।
साथीहरू ठुलो ज्यान भएर उठ्नु पनि लट्टेको बोटको सहारा लिनुपर्ने हुन्छ, के गर्नु गाह्रै छ।
गाह्रो छ।
के को गाह्रो हुनु भरे पैसा थाप्दाखेरि कमलो भइजान्छ।
थाप्दा त कमलो हुन्छ।
भरे गाइजले फेरि कतिखेर उसको पैसा थापेको पनि यसो देखाउनु पाए त हुन्थ्यो। यस्तो गरेर गर्मीको बेला हम्किँदै गर्दाखेरि 4 बजे भन्छ, के गफै त होला नि।
4 बजे, 4 बजे सक्नु। कति बज्यो? 4 बजीभित्र सक्नु पर्ने।
ल साथीहरू अब 4 बजेभित्रमा सक्नुपर्ने अरे, यत्रो टार छ है अझै पनि। यहाँ त नियम कानुन त कडा पो छ त।
4 बजीभित्र टिपिसक्नु भन्दै थियो। 4 बजे
यहाँ मोबाइल यसरी तेर्साएर भएन। यहाँनिर अब चाहिँ यत्रो मैदान छ, साफ पार्नुपर्ने। यो मैदान सकेपछि चाहिँ भइहाल्छ नि। यतिको चाहिँ साग टिप्नुपर्ने हुन्छ, अलिक ठुल्ठुलो भाँच्नु नि है। ठक ठक
भएको भयो, सागै हेर्नु खोइ त।
ठक ठक गरेको टिप।
यस्तो त छ डढी गएकोहरू, सडेको मरेकोहरू टिप्नुपर्छ। यो चाहिँ टक टक ठुल्ठुलो साग भएको टक टक भएको हो।
अब म टिप्छु यत्रो यत्रो साग। हुइसे झुन्डिनु पर्ने छ है साग चाहिँ। तर साथीहरू धन्न यसपालि सिजनमा पानी पर्दैन चाहिँ, तर भाउ छैन, सबैको गाउँै हरियो छ अहिले त, सबैतिर सागै साग छ।
हरियो छ, के भयो?
हिजो हामी गएको रमित हेर्दै हेर्दै आमामा साग त कति हो कति हो।
कति राम्रो राम्रो छ फेरि सागहरू।
त्यही भएर यसपालि चाहिँ साथीहरू भाउ छैन, त्यही हो 10-15ले बेच्दैछौँ। गाह्रो छ जिन्दगानी, जिन्दगानी गाह्रो भयो है। तर टिप्नु पर्ने हुन्छ क्या साग भनेको साग। यहाँनिर भिडियो मात्रै बनाएर भएन, काम पनि गर्नुपर्ने हुन्छ।
चाल्छु कहाँ हो कहाँ हो देखिन। अनि के अरे परबिनलाई तपाईँहरूकोमा लिनु पठाएको थिएँ, मामले सुकेको यत्रो टुक्रा कुचिएको कुचिएको
खाल्टामा थियो नि
भनेपछि मासु ल्याउँदा तिमीले अझ भेट्टाएनौ मासु माल्नुको लागि।
नभेटाएको क्या, राखेको खाल्टामा। अनि हिजो पो हेरेको त टुसा उम्रिराखेको रहेछ।
मेरो उम्रिरहेको छ टुसा गाडेको त, बचत गरेको त, बचत गरेको त पुरा उम्री पो रहेछ टुसा, मजाले आइरहेछ क्या।
त्यो ठाउँै बिर्सेँ क्या मैले चाहिँ।
ल साथीहरू अब चाहिँ सकियो यताको चाहिँ, अब फेरि अर्को डिपार्ट जानुपर्ने अरे। यहाँ त कन्टिन्यू पो छ त हौ।
फेरि टोपी आयो।
गाइजको कति मुठा साग आयो है यहाँनिर, आम्मामा सागै साग, यता थुप्रो थुप्रो छ साग। ए सागको मुठा साग यहाँ पनि छ है, सागै साग। मेरो चाबी पो छिन्द्रिङ छिन्द्रिङ बज्दो रहेछ हौ। कता मेरो स्ट्यान्ड पनि छ, ल्याएर ल्याइदियो है साइडमा। कता पो थियो, कता थियो कता थियो।
चिसो म लिएर आउँछु, उयो गर्ने नि त म पैसा
ल साथीहरू अब चाहिँ हाम्रो चाहिँ साग ओसार्ने कार्यक्रम हुँदैछ। यता हाम्रो काकीहरूको फाल्टै डिपार्ट छ, काकीहरूको चाहिँ फेरि गोड्ने डिपार्ट हो फेरि। ल साग ओसारेर लाग्यो। अब चाहिँ फाइनली यहाँको सकियो, अब अर्को गाइजको छ बाँकी।
सिधुरेले होला छोडेको छोडेको नि त यहाँनिर।
साग बिरामी भएर हस्पिटल लगेको गाइज
गनेको अरे,
छैन गनेको होला, खै थाहा भएन।
गने छैन होइन डल्ले मम्मी?
खोइ कस्तो नगनिकन राखेको त है, नगनेको अरे। ल है गाइजको चाहिँ साग यति धेरै आइरहेछ, अब अर्को गाइजको टिप्नु जानुपर्ने छ। ल साथीहरू अब तलतिरको सक्यो, अब फेरि यहाँको टिप्नुपर्ने हामीले चाहिँ आज साग फेरि यही यहाँ छ। अब फेरि एक गरा यो टिपिसकेपछि फेरि भ्याइएछ भने चाहिँ बहिनीको साग गोड्नु जानुपर्ने छ। आमा काम त कामै काम छ हौ साथी हो, हाम्रोतिर त कामै काम छ, काम नहुँदाखेरि हुँदैन, भएको बेलामा सबैतिर कामै काम निस्किन्छ, त्यस्तै छ। गाइजको पनि साग एकदम खतरा छ। ल साथीहरू अब एकछिन रेस्ट गर्ने, त्यहाँबाट फेरि मैदानमा उत्रिनु पर्ने हुन्छ। भयो भने टिपौँ न भोलि, गाइजहरूको साग बिग्रेर ढुट्टो भयो।
त्यही त नि, हाम्रो त अनि डढेर यहाँ हेर न, ड्युटी डढ्नु थाल्यो।
होइन यस्तो भयो क्या, यो पानी र घाम भयो कि त्यही भएर बिग्रेको हो क्या।
सेकेन्ड टिकनको साग अरे यस्तो छ, बरु पल्लो साग हेर न केही भएको छैन।
गाह्रो छ, गरी खानु नदिनै पर्यो।
अनि के गर्नु,
यस्तो साग भयो भने त के, यही तरिकाले डढ्दै गयो भने चाहिँ साग खेती पनि नगर्ने हो।
दुई टिकनको सागको गति अरे यस्तो छ।
गर्दा नभएपछि त के गर्नु त होइन साथीहरू, के गर्नु, गरेकै हो, भएन त के गर्नु। अब चाहिँ यहाँ टिप्नु थाल्यो, यता चाहिँ फेरि उसकै फेरि खाजा खाने बेला भयो। सो त्यही भएर हामी चाहिँ खाजा खान गइरहेछौँ।
ए चल्लाको त चल्ला त्यस्तै हो।
हाम्रो खाजामा चाहिँ के रहेको छ भन्दा आज साग धनीहरूले हामीलाई पार्टी दिएको अरे, जहिलेको तहिलेको फेमस चटपटे भाइरल।
चटपटे होइन।
अब यो कस्तो टुक्क बलेको, कस्तो बलेको, आरी बलेको कि चटपटे बलेको अरे कि। यहाँनिर चट्टसँगले चटपटे यो आरीमा बनाएको घर मालिकनीले आज खानु पनि नपाइकन यहाँनिर सुवा सुवा गर्दै सागबारी कुद्नु परेको अवस्था छ, किनभने साग लिने मान्छे आइसकिसक्यो नि त। चटपटे पनि कुखुराले मकै निलेछ गरेर हर्ल्याङ हर्ल्याङ निलेर सागबारी लाग्यौँ है। फेरि हामी चाहिँ अब यति सक्नु बाँकी छ।
डल्ले आमाको भारी हाल्नु टाइम लाग्छ नि।
भारी हाल्दा ओर्दा साथीहरू हामीले चाहिँ साग टिपिसक्यौँ यहाँ दुई घरको। यहाँनिर अब चाहिँ साग लिने मान्छे पनि आइसकिसक्यो। यहाँनिर लाउनु भट्टाभट भारी लाउनुलाई एकदम तयारी भइरहेछ। साग आयो, साग साग साग, गाह्रो छ नि यही। खै खै आमा
कति त्यति नै हो।
छ नि यहाँ हाम्रो चाहिँ लानु साग लानु हुने दाइ चाहिँ विशेष यहाँनिर लु साग आइरहेछ, यसरी पो लोट हुन्छ त। राखेको साग आयो, राखेको
2600 2500
यहाँ कति त
लेनदेन यहाँ हिसाब क्लियर गरौँ है। यहाँ म भिडियो पो बनाइदिँदैछु।
खै कान्छी मोबाइल लिएर आउनु आउनु। 103 मुठाको अस्ति
लानु 2 2100।
लेनदेन हाम्रो नि अस्ति पनि छ यहाँ, लेनदेन यहाँ।
कहाँको 2100? यो आज 1000 लिनु अरू
ल है छेकुमै छेकुम, आज टेम्पो ड्राइभरलाई पक्रियौँ।
अब फेरि भएन है।
तपाईँ फोनै उठाउनुहुन्न।
मेरो त बाँकी नराख्नु है, थोरै छ
कता छोडेको खै
साग यहाँ छ।
खै यो त च्यातेको पैसा रहेछ हौ, यो च्यातेको रहेछ।
ए चल्छ हौ त्यस्तो।
ए चल्छ, कस्तो कस्तो बुढो मान्छे त चल्छ, त्यो चल्छ।
ए 4200मा खै कति आयो, 4200 भेटाएर त हो नि।
4200मा त यति पो भेटाएछ खोइ त।
आजको चाहिँ कसरी छ?
20 ले अरे त्यस्तो लामो लामो साग पनि।
कहिले आउनुहुन्छ तपाईँहरूको? सबै लिइसकेपछि
अँ यी लिन्छ 4200मा झन् साह्रो यहाँ
1000 ए कति 2100 4100
4200 होइन त, 4200
अब 1100 बाँकी रह्यो,
1100। 100 दिन अब 1000 रुपियाँ रहन्छ।
तिम्रो चाहिँ कति बाँकी रह्यो?
पुरै बाँकी।
पुरै बाँकी अरे।
यता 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 सेल हाल्छ म त।
पुरै 1000।
ल अब 1000 रुपियाँ रह्यो है।
ल
त्यो चान्का चुन्के नि पुग्दैन,
यता टेम्पो
पुग्दैन हौ, दिन्छ हौ।
कति बसेको तिम्रो चाहिँ अब?
भएको त भाग्दैन नि।
खै खै
गाइजको खै यहाँ पैसा 4200 भेटा गरे, तर यहाँनिर दिएको चाहिँ छैन।
आमामा गर्मी भयो तर पैसा चाहिँ 4200मा चाहिँ यति मात्रै आएको छ गाई।
त्यताबाट हाल्नुहुने लु खै धेरै भाइरल नहुनु।
आमामा यस्तो गर्मीमा के गर्नु?
ल साथीहरू, मैले चाहिँ उता दुईजना साथीहरूको चाहिँ साग टिपेर पनि बेचेर पनि लगिसक्यो। मैले हजुरहरूलाई भिडियोमा देखाइहालेँ, 20 रुपियाँ मुठाले लगो। अनि त्यहाँबाट अब फेरि यहाँ अर्को डिपार्टमा आउँदैछु म साग। अनि यो साग चाहिँ गोडेको मात्रै कि छाँटेको पनि?
छाँटेको थोरै फालेन, कम त अझै त्यहाँबाट हेर्दा बाक्लो देख्छ, यहाँ आएर त
यो त भोलि नै फेरि बिरुवा छाँट्ने बेला हुन्छ न, बिरुवाको दाम छ किन राख्नु?
अब अलिक पर यो कोहीले
बिरुवाको दामै छैन, लानु मान्दैन, बिरुवाको कुरै गर्नु मान्दैन। कसले यो दोहोरो तेह्रो काम गरेर चाहिँ जुन चाहिँको चाहिँ फेरि कामै काम कहिले फुर्सद नहुनेको चाहिँ फेरि राखिदिनु भएछ यस्तो बाकुलो।
ए हाम्रो लागि त छाँटेको हो, हेर त यस्तो बनाएको छ। आमा
यो नै भोलि छुट्टिएर कत्रो कत्रो हुन्छ। अनि यहाँ फेरि अर्को डिपार्टमा आइरहेको छु म चाहिँ फेरि साग छाँट्नुको लागि।
सुँगुरलाई
यता बहिनीको हो। अनि यहाँ सबैजना गाउँघरतिर आफ्नो आफ्नो काम हुन्छ नि त। यता गाई गोरु चरिराखेको छ,
साग बेचेर बरु बजारको टिके गरेर ल्याएर खानु,
गोरु चरिराखेको छ। यता तलतिर पनि मकैमा दबाई छिट्दै हुनुहुन्छ किराले खाएर। अनि यता हुनुहुन्छ हाम्रो काकी र
उठ्ने भुसो रहेछ कि साग खायो घाम लाग्दैन, यस्तो पनि बस्छ।
नै काकी र आन्टीले चाहिँ यहाँनिर फेरि मकै गोड्दै, मकै पऱ्यो साग गोड्दैछ।
बिहान बेलुका आउँदैछ साग
यो चाहिँ कसको भन्नु चाहिँ फेरि यहाँनिर मेरो बहिनीको। यो त अनि यसरी त कहिले त खोइ त नि, यो त ऊ बाघ छाँटेको जति छ, यो त अलिक बादमा फेरि छाँट्ने हुने रहेछ।
सुँगुरलाई
यो त बाकुलो अति बाकुलो भने सिन्किन्छ क्या, अरूभन्दा पनि टाइममा बिरुवा निकालेन भने सिन्किहाल्छ साग।
प्याज सबै सिन्कियो त्यो घामले यसमा लुक्दो रहेछ झार जङ्गलमा। भरे बेलुकाखेरि बुढु कहाँ राखिदियो, कुकुर गएर खाइदियो,
त्यही त नि,
बन्डे मोरस भनेन।
आम्मामामामा, यो त कस्तो चाम्रो माटो भएको यसको,
यस्तो साह्रो छ हौ, धन्न पो त धन्न
बर्खामा झन् हुँदैन साग यहाँ त
होइन के गरेर खनेर हानिस् यस्तो साह्रो चाम्रो, अरूको त यस्तो साह्रो छैन त।
कोदालो होइन नि। यो माइलीले यो
यहाँ माटो यस्तै छ हौ, खोइ के भएको।
चिम्टे माटो छ, हिजो चाहिँ पानी आयो फेरि घाम लाग्दा कङ्गर, पानी पर्दा त फेरि किलकिलो।
त्यस्तो हुँदो छ यो त। बर्खामा त दर न दर झन् सकिँदैन त, सागै हुँदैन।
चिम्टे माटो, त्यो चिम्टे माटो यहाँ उता गएको छ नि त ढुङ्गा साइलीको हाम्रोतिर।
त्यो पर साइली गइछ है, राम्रो छ के भएको यहाँनिर माटो।
ल साथीहरू, यहाँ पनि हाम्रो चाहिँ साग गोडेर सक्न लागे, अब चाहिँ अलिकति थोरै बाँकी छ। आजको दिन यस्तै भयो। ल साथीहरू, अब चाहिँ तिनतिरकै काम सक्यो, अब चाहिँ म पनि घर जाने हो। हालत पत्ला भइरहेछ आज चाहिँ। अनि अब चाहिँ लाग्यो साथीहरू घर। यता साग छाटिसक्यो, गोडिसक्यो, अनि उता साथीभाइहरूको साग पनि टिपेर बेचिसक्यो। अब म पनि फाइनली घर लागेँ। अनि घर जाँदा जाँदा म बाटोमा आजको ब्लग चाहिँ इन गर्छु हजुरहरूलाई। अनि आजको साग टिपेको साग गोडेको भ्लग के कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ भिडियो यति नै। पुरा भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला भन्दै thank you for watching. Love you my YouTube family. Bye bye.